दर्शकवृन्द नमस्कार। भैरवा कारागारको भित्तामा रविले लेखेको सन्देश के हो त, आउनुहोस् यसमा विशेष रिपोर्ट छ। पुरै नेपाल मेरो घर हो, मङ्गल ग्रह लगे पनि डर छैन भनेपछि तरङ्गित भए रविका दुश्मन। दर्शकवृन्द, डेडिकेट र ट्रङ्क लाइन विवादमा अख्तियारको इन्ट्री अब के होला, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। 2 करोड 30 लाखको लागतमा कन्काई घाटमा विद्युतीय शवदाह गृह निर्माण। भारत अमेरिका व्यापार वार्ता रोकियो। अमेरिकाको टिम भारत भ्रमण आउने स्थगित। तुइन खोलामा पहिरो, नारायणगढ मुगलिङ सडक खण्ड अवरुद्ध। दर्शकवृन्द, आज दुई संसदीय समितिको बैठक बस्दै वैशाखदेखि हालसम्म विपदका 2853 घटना, करिब 1.5 वर्ष 1 अरबले घट्यो विद्युत प्राधिकरणको नाफा। कुवेतमा विषाक्त रक्सी खाएर बिरामी परेका थप 2 जना नेपालीको ज्यान गयो। दर्शकवृन्द, 23 वर्ष अघि भएको चर्चित दोरम्बा हत्याकाण्ड दोषीलाई कारबाही गर्न माग र प्रधानमन्त्री ओलीलाई भारत भ्रमणको निम्तो दिन नेपाल आइपुग्यो भारतीय विदेश सचिव मिश्रीबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। रूपन्देही कारागारबाट सरुवा भएर ललितपुरको नक्कु कारागारमा आएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू बसेको भित्तामा केही लेखेर आएको जानकारी पार्टीका नेताहरूलाई गराएका छन्। भैरवा विमानस्थलमा पार्टी उपसभापति स्वर्णिम वाग्ले र प्रवक्ता मनिष झालाई भेट्ने क्रममा उनले आफूले भित्तामा लेखेको विषय जानकारी गराएका छन्। जसबारे प्रवक्ता झाले जानकारी गराएका हुन्। वाग्ले र झा कारागारमै भेट्नलाई पुगेको भए पनि भेट्न नपाएको पनि उनले बताएका छन्। दर्शकवृन्द, कारागार भेट्न नपाएपछि गौतम बुद्ध विमानस्थलमा केही बेर रविसँग भेट भएको र सो क्रममा उनले यसबारे जानकारी गराएको प्रवक्ता झाले बताएका छन्। म बसेको कारागार कोठाको भित्ता मैले लेखेर आएको छु, लामिछाने भनाई उद्धृत गर्दै झाले भने, अब कृष्ण जन्मिने छैन, जन्मेकाहरूले नै कृष्ण बन्नुपर्नेछ। रविले राजनीतिक प्रतिशोध मङ्गल ग्रह नै लगे पनि आफू नडराउने बताएको पनि झाले बताएका छन्। राजनीतिक प्रतिशोधले यिनीहरूको मङ्गल ग्रह लगे पनि डराउँदिन, यो त मेरो देश हो, मेरो भूमि हो, झाले रविको भनाई उद्धृत गर्दै भने, जसरी सक्छन् जता सक्छन् लग्न देऊ, केही फरक पर्दैन। लामिछाने 126 दिन भैरवा कारागार बसेर हिजो नक्कु सरुवा भएका हुन्। लामिछाने भैरवाबाट यु 860 बुद्ध एयरको जहाजमा काठमाडौँ ओर्लिएका हुन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। 2072 सालदेखि सुरु भएको डेडिकेटेड र ट्रङ्क लाइनको महसुल विवाद आजसम्म पनि समाधानको गन्तव्यमा पुग्न सकेको छैन। यो विवाद समाधानका लागि विभिन्न समयमा पटक पटक समिति गठन गरी विवाद सुल्झाउने पहल नगरेको भन्ने होइन। विभिन्न चरणमा अध्ययन अनुसन्धान भएर प्रतिवेदन तयार भए पनि कार्यान्वयन हुन भने सकेको छैन। दर्शकवृन्द, पछिल्लो समय भने यो विवादले नयाँ मोड लिएको छ। करिब 24 अरबभन्दा बढी डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता असुली सम्बन्धी विवादमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको इन्ट्री भएको छ। वर्षौंदेखि अल्झिएको र सर्वोच्च अदालतमा समेत विचाराधीन रहेको यो विवादमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको छ। दर्शकवृन्द, अख्तियार प्राधिकरण पछिल्ला केही निर्णयहरूमाथि प्रश्न उठाउँदै सम्पूर्ण सम्बन्धित कागजात 15 दिनभित्र उपलब्ध गराउन निर्देशन दिएको छ। विद्युत प्राधिकरणले 2082 वैशाख 21 गते बसेको सञ्चालक समितिको बैठकले राज्य खातामा आउने अरबौं रुपियाँ छुट दिएर भ्रष्टाचार गर्न लागेको भन्दै आयोगको सकल प्रमाणपत्र माग गरेको छ। आयोगको महाशाखा नम्बर 5 ले 2082 असार 29 गते पत्र लेख्दै राय प्रतिक्रिया सहित प्रमाणित कागजात उपलब्ध गराउन भनेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय विद्युत प्राधिकरण मिलेमतो भ्रष्टाचार भएको भन्दै आयोगमा निवेदन परेको हो। दर्शकवृन्द, सो निवेदन कारबाहीको प्रक्रिया अघि बढाउन आयोगले ताकेता गरेको हो। डेडिकेटेड र ट्रङ्क लाइन विवादमा आयोगको प्रवेशसँगै ऊर्जा मन्त्री दीपक खड्का र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यको पद जोखिममा परेको छ। आयोगले तोकेको 15 दिनको समय सीमाभित्र प्राधिकरणले कागजात उपलब्ध गराउनु पर्ने छ।
दर्शकवृन्द, यसै गरी यता नेपाल विद्युत प्राधिकरणको नाफा करिब 1.5 अरब घटेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा 1 अरब 46 करोड रुपियाँ नाफा घटेको। प्राधिकरणले गत आर्थिक वर्ष 2081-82मा 9 अरब 7 करोड बराबर नाफा कमाएको छ। अब 2081-82मा प्राधिकरणले कर ऐको नाफा 9 अरब 60 करोड 70 लाख रुपियाँ रहेको छ, जुन अब 2080-81को तुलनामा 37.32%ले कम रहेको प्राधिकरणले आइतबार सार्वजनिक गरेको विवरणमा उल्लेख गरेको छ। अघिल्लो अब 2080-81मा 10 अरब 53 करोड नाफा कमाएको थियो। आर्थिक वर्ष 2072-73मा एकै वर्ष 8 अरब 89 करोड रुपियाँ खुद नोक्सानीमा रहेको प्राधिकरण निरन्तर नाफामा रहेको हो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सङ्घीय संसद माता दुई संसदीय समितिको बैठक बस्दैछ। निर्धारित कार्यक्रम अनुसार आज पूर्वाधार विकास समिति र विद्यान व्यवस्थापन समितिको बैठक बस्दैछ। पूर्वाधार विकास समितिको बैठकमा वर्षाका कारण अन्तर्देशीय जोड्ने कोदारी राजमार्ग, रसुवागढी लगायत अन्य सडकको अवस्थामा सम्बन्धमा छलफल गर्ने कार्यक्रम छ। यस्तै चाडपर्वको पूर्व सन्ध्यामा सडक यातायात, सडक पूर्वाधारको अवस्था बारेमा बैठकमा छलफल हुने कार्यसूची रहेको छ। विधेयक व्यवस्थापन समितिको बैठकमा नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081को मस्यौदा प्रतिवेदनमाथि छलफल गर्ने कार्यक्रम रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। छिमेकी देश भारतका विदेश सचिव विक्रम मिश्री नेपाल आइपुगेका छन्। विदेश सचिव मिश्री आइतबार बिहान आफ्नो 2 दिने औपचारिक भ्रमणका लागि नेपाल आइपुगेका हुन्। पराष्ट्र सचिव अमृत बहादुर राईको निमन्त्रणमा नेपाल आएको मिश्रीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणको निमन्त्रणा गर्ने बताइएको छ। यसैगरी मिश्रीको नेपाल भ्रमण क्रममा सचिव द्वयबीच नेपाल भारत साझेदारीका विभिन्न पक्षका साथै कनेक्टिभिटी, विकास सहयोग र पारस्परिक हितका विविध विषयमा केन्द्रित रहेर छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, नेपालमा रहँदा भारत विदेश सचिवले नेपालको उच्च अधिकारीहरूसँग पनि भेट गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। मिश्रले परराष्ट्र मन्त्रालय अधिकारी सहित नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव लगायतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री नरेन्द्र मोदीको अमेरिका भ्रमणपछि फेब्रुअरी सुरु भएको भारत अमेरिका व्यापार सम्झौताको वार्ता हाल रोकिएको छ। अगस्तको दोस्रो साता भारत आउन तय भएको अमेरिकी अधिकारीहरूले भ्रमण पनि अमेरिकी पक्षले हाललाई स्थगित गरेको इन्डियन एक्सप्रेसले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतमाथि 50% भन्सार कर घोषणा गरेका छन्, जुन कुनै पनि देशमाथिको अहिलेसम्मकै उच्चतम कर हो। हालसम्म 25% कर लागू भइसकेको छ भने रुसी तेल व्यापार कारण थप 25% कर लाग्ने सम्भावना पनि रहेको छ। दर्शकवृन्द, ट्रम्पले 50% कर घोषणा गरेपछि भारत र अमेरिकाबीच सम्बन्धमा दरार आएको छ। यसबीचमा भारतले रुस र चीनसँग सम्बन्ध सुमधुर बनाउने प्रयास गरिरहेको छ, जसबाट ट्रम्प भारतसँग बिच्किएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। झापाको कन्काई नगरपालिका 4 स्थित कन्काई घाटमा विद्युतीय शवदाह गृह निर्माण गरिएको छ। कोशी प्रदेश सरकार, कन्काई नगरपालिका र विभिन्न दाताको सहयोगमा रु 2 करोड 30 लाखको लागतमा कन्काई नदीको पूर्व तटमा विद्युतीय शवदाह गृहको निर्माण सम्पन्न भएको हो। विद्युतीय शवदाह गृह कोशी प्रदेश सरकारले रु 2 करोड, नगरपालिकाको रु 20 लाख र विभिन्न दाताको रु 10 लाख लगानी रहेको छ। कन्काई नगरपालिका प्रमुख राजेन्द्र कुमार पोखरेलले विद्युतीय शवदाह गृह कन्काई नगरपालिकाले सञ्चालन गर्ने गरी प्रदेश सरकारसँग सम्झौता भएको पनि जानकारी दिनुभएको छ। शवदाह गृह सञ्चालनलाई कार्यविधि नै बनाएका छौँ। उनले भने एक साताभित्रै विधिवत रूपमा सञ्चालन गर्ने तयारी भइरहेको छ। दर्शकवृन्द, कन्काई घाट व्यवस्थापन समितिका महासचिव एवं विद्युतीय शवदाह गृह पूर्वाधार निर्माण समितिका संयोजक गोपाल खरेलले भारतीय प्राविधिक टोलीले विद्युत शवदाह गृह निर्माण काम सम्पन्न गरेर फर्किसकेको जानकारी दिनुभएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सुक्खा पहिरो नारायणघाट मुगलिङ सडक खण्ड अवरुद्ध भएको छ। चितवन इच्छाकामना गाउँपालिका 5 तुइन खोला स्थित सडक खण्डमा आज बिहान पहिरो खसेर सडक अवरुद्ध बनेको हो। जिल्ला प्रहरी कार्यालय चितवन सूचना अधिकारी रविन्द्र खनालका अनुसार अहिले दुईवटा जेसिबी प्रयोग गरेर पहिरो पन्छ्याउने काम भइरहेको छ। सो ठाउँमा चट्टानसहितको पहिरो खसेको र पन्छाएर केही बेरमा बाटो सञ्चालन गर्ने तयारी भइरहेको खनालले जानकारी दिनुभएको छ। पहिरो कारण गन्तव्य हिँडेका सवारी साधनहरू रोकिएर अलपत्र परेका छन्।
दर्शकवृन्द, कुवेतमा विषाक्त रक्सी खाएर बिरामी परेका थप 2 जना नेपालीको ज्यान गएको छ। कुवेतमा रहेको नेपाली दूतावासका अनुसार विषाक्त रक्सी खाएर बिरामी भई विभिन्न अस्पतालमा भर्ना भएका 40 जना नेपाली श्रमिकमध्ये अहिलेसम्म 11 जनाको ज्यान गएको पुष्टि भएको छ। अस्पताल भर्ना भएका मध्ये 15 जनाको आइसियुमा उपचार भइरहेको छ भने बाँकीको अवस्था सामान्य रहेको दूतावासका श्रम सहचारी गिरी प्रसाद आचार्यले जानकारी दिनुभएको छ। कुवेत स्वास्थ्य मन्त्रालयले अहिलेसम्म नेपाली सहित 23 जना विदेशी श्रमिकको ज्यान गएको जनाएको छ। मिथानोल युक्त रक्सी खाएका कारण 160 जना श्रमिक बिरामी परेका छन्। प्राथमिक अनुसन्धान क्रममा रक्सीमा मिथानोल नामको रसायन पाइएको छ। दूतावासले ज्यान गुमाएका नेपाली श्रमिकको शव नेपाल पठाउने विषयमा नेपाल सरकार परराष्ट्र मन्त्रालय अन्तर्गत कन्सुलर विभाग र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत वैदेशिक रोजगार बोर्डको समन्वय थालिसकेको जनाएको छ। शव पठाउन केही दिन लाग्छ। कुवेतमा रोजगारीका लागि पुगेका झन्डै 1,60,000 नेपाली छन्। कुवेतमा रहेका नेपाली दूतावासले त्यहाँ कार्यरत नेपाली स्वास्थ्यका लागि घातक र जोखिमपूर्ण खाद्य तथा पेय पदार्थ नखान समेत आग्रह गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गत वर्षदेखि साउन 31 गतेसम्म देशभर कुल 2853वटा विपद घटना घटेका छन्। ती घटनामा परेर 126 जनाको निधन भएको छ। यस्तै 545 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण अनुसार विपदमा परेर 23 जना बेपत्ता हुँदा 5041 परिवार प्रभावित भएका छन्। देशभर बाढीका 216, पहिरोका 317, भारी वर्षाका 221, चट्याङका 245, सर्पदंशका 17 घटना घटेका छन्। त्यसै गरी आगलागीका 1114, डढेलोका 158, हुरी बतासका 277, जनावर आक्रमण 172, लेक लागेको 46, भूकम्पका 5, ढुङ्गा पल्टेर 2, असिना हुरी र अन्य एक एकवटा विपद घटना घटेका छन्। दर्शकवृन्द, प्राधिकरणका अनुसार साउन 31 गते मात्र आगलागीका 7 बढी 1 पहिरो, 8 अविरल वर्षा, 4 जनावर आक्रमणमा 3 घटना घटे।